सबैभन्दा पहिला यहाँ अग्रभागमा रहनुहुने आदरणीय व्यक्तित्वहरू र त्यसपछि सबैभन्दा पहिला कुमार दाईको नाम लिनुपर्छ मैले। कुमार दाई एकदमै अहिलेसम्म ह्यान्डसम मान्छे, दाईको प्रतिभा त कुरै भएन। त्यसपछि पछाडि रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैलाई तिहारको मङ्गलमय शुभकामना। जसरी यो उज्यालोको पर्व हो त्यसै गरी तपाईँहरूको जीवन पनि उज्यालो होस्, भरपुर होस्। तपाईँहरूको जीवन मात्र नभइकन तपाईँको छिमेकीको जीवन पनि राम्रो होस्, समाजको, देशको, सबैको अवस्था उज्यालो होस्, शुभकामना व्यक्त गर्न चाहन्छु। र उद्घोषक दुवैलाई धन्यवाद मेरो चलचित्रको तारिफ गरिदिनु भएकोमा। र सबै जसले चलचित्र हेर्नु भएको छ उहाँहरूलाई हृदयदेखि धन्यवाद छ। हाम्रो टिमले सधैँ हरेक वर्ष समाजमा रहेको केही न केही कुरीतिलाई एउटा व्यङ्ग्यात्मक ढङ्गले प्रस्तुत गर्दै आइरहेको छ। योभन्दा अगाडि वैदेशिक रोजगारले पैसा त भित्र्यायो, तर पैसा सँगसँगै त्यसले थुप्रै विकृतिहरू भित्र्यायो। त्यो विकृतिहरूलाई रोकेन भने त्यो एक दिन आगोको रूपमा सल्किनेछ र समाज ध्वस्त हुनेछ। जब समाज ध्वस्त हुन्छ त्यसपछि पैसाको, रुपियाँको केही भ्यालु हुँदैन। त्यो देखाउन खोजेका थियौँ भने यसपटक हामी जसरी पनि विदेश जान चाहन्छौँ, हाम्रो युवा पुस्ता जसरी पनि विदेश जान चाहन्छ, नेपालमा बस्न चाहँदैन। त्यसको लागि उसले जुनसुकै हत्कण्डा अपनाउँछ र वैवाहिक बन्धनमा बाँधिन्छ। आजकल यो डिपेन्डेन्ट भिसा जुन छ, यो आजकल दाजु बहिनी बिहा गरेर पनि जान्छन्, दाजु बहिनी त्यो पेपर म्यारिज गरेर जान्छन्, श्रीमान श्रीमती, त्यहाँसम्म पनि पुगिसकेको छ। र त्यसले के के विकृति ल्याउँछ पछिल्लो चरणमा, अथवा हामी सोच्दै नसोचिकन विदेश जाने जुन हाम्रो कदम छ र त्यो कदम र त्यो कागजपत्रले तपाईँलाई कहाँ पुर्याउँछ त्यसबारेमा छ चलचित्र जसले हेर्नु भएको छैन उहाँहरूको लागि। अब यो भव्य कार्यक्रममा सबैभन्दा पहिला हामीलाई सम्झनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। यहाँ म एक्लै छैन, यहाँ मेरो साथीहरू पनि हुनुहुन्छ। अब यो जुन यो पर्व छ, यो देउसी भैलोको पर्व हो, गीत सङ्गीतको पर्व हो। हाम्रो हरेक चाडबाडसँग गीत सङ्गीत गाँसिएको छ। तर दुःख लाग्छ, पछिल्ला चरणमा हामी एकदम बिग्रिएका थियौँ। अहिले पनि पहिला पहिला म सानो हुँदाखेरि देउसी खेल्थेँ, रातभर देउसी खेल्थेँ। अब मेरो दाईहरू पनि देउसी खेल्नुहुन्थ्यो। त्यो देउसीबाट आएको पैसा एकदम महत्त्व लाग्थ्यो त्यसको। र आजकलको जेनेरेसन चाहिँ उल्टो भएको छ अलिकता। पहिला रातभर देउसी खेलिन्थ्यो, रमाइलो गरिन्थ्यो, भैलिनी आइन आँगन हुन्थ्यो, देउसी रे हुन्थ्यो। आजकल 9 बजे नै झ्याप सिरे भइसकेको हुन्छ मान्छेहरू। अब दारू खायो, तास खेल्यो, कोठामा बस्यो, त्यो संस्कृति नै खुम्चिसकेको छ। र आजकल देउसी खेल्न आउँदाखेरि ए मेरो भयो देउसी रे, त्यो देउसी भन्ने मान्छे देउसी नै भन्न नसक्ने भइसकेको हुन्छ। यो जे आजकल मदिरामय भएको छ। पहिला पहिला पिङ हुन्थ्यो, आजकल पिङ पनि धेरै कम ठाउँमा हुन थालिसकेको छ। बिस्तारै संस्कृतिहरू खुम्चिँदैछ, त्यो नहोस्, किनभने पिङ खेल्नु, देउसी भैलो गाउनु अनि गीत सङ्गीत, नेपाली गीत सङ्गीत बजाएर नाच्नु त्यो एकदमै राम्रो कुरा हो। म एउटा के अनुभव गर्छु भने तपाईँहरूलाई भन्न चाहन्छु भने, म जब कलेज जान्थेँ त्यति बेला एकदमै नराम्रो स्थिति थियो। कुनै टुरिस्ट विदेशबाट एयरपोर्टमा आउँछ, एयरपोर्टको ट्याक्सीमा बस्छ, ट्याक्सीमा हिन्दी गीत, तुम मिले दिल खिले, हिन्दी गीत सुरु भयो उसले। टुरिस्ट कन्फ्युज हुन्छ, यो नेपालमा हिन्दी गीत किन बजिरहेछ। त्यसपछि ठमेलमा जान्छ, त्यहाँ ठमेलमा पनि हिन्दी गीत बजिरहेको हुन्थ्यो। जहाँ कहीँ यस्तो कार्यक्रम फङ्सन हुन्थ्यो त्यहाँ पनि हिन्दी गीतै बजिरहेको हुन्थ्यो। र त्यसले विदेशबाट आफ्नो देशमा जाँदाखेरि के छवि बनाएर जान्थ्यो भने, नेपाल त हो तर यहाँ आफ्नो गीत सङ्गीत छैन, नेपाल त हो तर त्यो आफ्नो गीत संस्कृति नभएको देश हो, जुन अरूको देशको गीतमा रमाउँछ त्यही नाच्छ, उसले त्यही चिज गरेर विदेशमा भन्छ, आफ्नो फेसबुकमा ट्विटरमा लेख्छ। तर अहिले हामीलाई खुसी के लागेको छ भने हरेक ठाउँमा हरेक गल्लीमा सुर्के थैली खै नै बज्छ, कुटुमा कुटु बज्छ, पूर्व पश्चिम रेल बज्ला, नेपाली गीतमै नाच्न मन पराउँछन् आजकलको जेनेरेसन। अहिले चलचित्रले त्यो किसिमको सुरुवात गरेको छ र हिन्दी गीत एकाध बज्न थालेको छ। यो हामी सबैको लागि राम्रो कुरा हो। हेर्दाखेरि झट्ट केही पनि होइन जस्तो लाग्छ, तर गहिरेर सोच्नुहोस्, कुनै पनि देशको सिमाना मिचियो भने अन्तर्राष्ट्रिय अदालत छ, त्यहाँ गएर उजुरी गर्न पाइन्छ, कराउन पाइन्छ, ठिक हुन्छ। तर जुन देशको संस्कृति मिचियो त्यसको मुद्दाको लागि ठाउँ कहीँ पनि छैन, त्यो सकियो हेर्नुहोस्। त्यस कारणले गर्दा हाम्रो गीत सङ्गीत, हाम्रो लोकगीत भनेको हाम्रो रगतमा बग्नुपर्छ। त्यसै गरी अहिले चलचित्रको पनि त्यहीमा हामीलाई खुसी लाग्छ। हामी सँगसँगै रिलिज भएको, भारतमा सुपर डुपर हिट भएको, भारतमा थुप्रै पैसा कमाएको चलचित्र हाम्रो चलचित्रको अगाडि घुँडा टेक्न बाध्य भयो। हाम्रो चलचित्र चलेको चले भयो उसको अगाडि। यी यस्ता कुराहरूले मलाई पैसा आउला त्यसको मतलब छैन, त्यो पैसा भनेको चिज आउँछ जान्छ, तर यो चिजको गौरव चाहिँ छुट्टै हुँदो रहेछ र यो चिज अझै रहिरहोस्, नेपाली गीत सङ्गीतहरू बजोस्। म कहीँ पनि आजकल हिन्दी गीत बजेको सुन्छु, सुन्नुहुन्छ, विदेशी गीत पनि सुन्नुहुन्छ, तर यस्ता ठुल्ठुला कार्यक्रमहरूमा चाहिँ नेपाली गीतै घन्केको राम्रो लाग्छ, यति भन्न चाहन्छु। र अब म मामालाई बोलाउँछु। त्यो मामा मेरो मामा होइन, सबैको मामा हो र एकदम पपुलर हाम्रो छक्का पन्जाको हिरो माग्नेबुडा छक्का पन्जामा कमाल गरेको छ। छक्का पन्जा दुई जसले हेर्नु भएको छैन, एउटा माइक दिनु पऱ्यो उहाँलाई पनि। तपाईँहरू फोटो चाहिँ नखिच्नुहोस्, उसको र मेरो, फेरि उसको फोटो आउँदैन त्यति राम्रो।
नमस्कार सबैलाई। तपाईहरुले देख्नु भएको होला कहिलेकाहीँ गौशालातिर
गौशालातिर जाँदाखेरि टेम्पूमा हो र
जाँदाखेरि त्यहाँ बाटोमै एउटा साँडे छोड्या हुन्छ, त्यो अलि बुढै भइसकेको हुन्छ, तैपनि भर्खरकै छु भन्ठानेर कपाल ठडाएको हुन्छ त्यसले। कपाल ठडाउँदैमा जवान हुने भए त त्यो जुरेलीहरू, त्यो मै डाँफेहरू सबै माथि ठडिरहेको हुन्छ, कहिल्यै बुढो हुँदैन।
यो एन्टिना हो एक नम्बर। अर्को चाहिँ के भने मान्छेलाई अलिक खुसीको दिन आयो भने मान्छे मातिन्छ भन्छन् नि, तर फिल्ममा त अर्कै भनेको छ। तर मैले अहिलेसम्म अर्काको स्टकोट लाउँदा नि यति ह्यान्डसम देखिने मान्छे देखाएको छैन अहिलेसम्म।
यो अर्काकै थियो, हिजोसम्म पसलमा छँदा अर्काको थियो, मैले पैसा तिरेसी मेरो भयो।
र फेरि उसको सबभन्दा राम्रो बानी के छ भने कुनै पसलेले कुनै सामान 2000 भन्यो भने उसले एकदम ठ्याक्कै पैसा अलिअलि मात्र घटाएर 100 रुपियाँ दिएर अरू लिएर हिँड्छ सामान।
होइन, यो चाहिँ महँगै हो दाइ, यो यसको 14,000 भनेको थियो, 14,000 थियो, मैले त्यस्तै 12,000 चाहिँ घटाइदिएँ।
कति? ल कुरा बुझिहाल्नुभयो तपाईँले। अब के शुभकामना दिने कि के गर्नु?
शुभकामना छ सबैजनालाई यो तिहारको उपलक्ष्यमा। यो हाम्रो चाड हो। पहिले पहिले त कृपया दाइलाई बस्न म अनुरोध गर्छु।
होइन होइन, मलाई मजा छ, म उभिरहन्छु, खुसी लाग्यो।
ठिक छ, रमाइलो छ। हुन त मलाई एउटा बडीगार्ड पनि चाहिन्छ।
ठिक हो।
अनि एक सुका भन्ने हुन्थ्यो कि, एक सुका पनि कुचेको दिने टेन्सन, त्यो सुका बोकेर हिँड्यो कहाँ, अब त्यो पसलेले लिने हो कि होइन भन्ने, नजिक पसल पनि हुन्थेन गाउँमा। अनि पसल गयो, चल्न चाहिँ चल्थ्यो। अलि ठुलो भएपछि अघि दाइले भन्नुभएको जस्तै अलिअलि यसो खाने पनि बानी सुरु भयो। अनि त्यो घरमा मान्छेले ढोका नखोलेर पनि टेन्सन, हेर्नुहोस् कति बेर गाउनु पर्ने कि, भएको सबै रातो माटो चिप्लो बाटो सबै भनिसक्यो, खोल्दै नखोल्ने। सिद्धिएपछि फेरि सुरुबाट ए मेरा भाइ हो सबै भन्ने। एक दिन त के भएछ भने 3-4 जना साथी थियौँ, हल्का खाएर एक ठाउँमा गएर गाउँमा, यो गाउँबाट पल्लो गाउँ पल्लो गाउँ यसरी बिचमा जङ्गलको बाटो नि हिँड्नुपर्ने, देउसी भन्दै हिँडेको, ए भन भन भाइ हो देउसी रे, ए शर्मीलाई भन देउसी रे, ए भन मेरा भाइ हो, उठ्छ कि भनेर मान्छे उठ्छ कि भनेर ठुलो स्वरले पनि ए भन मेरा भाइ हो देउसी रे, ए रातो बाटो, उठ्दैन। भन्दैछ भन्दैछ 12 बज्यो हेर्नुहोस्, कोही उठ्दैन, तैपनि भन्दैछ ए भन मेरा भाइ हो।
जाडो भइसक्यो देउसी रे, ए स्वर मिलाई भन, अर्को बोतल कहाँ छ छिटो खोल्न। ए भन मेरा भाइ, यो 3 बजो छैन, कोही उठ्दैन भनेका भनेछौँ। ए चिप्लो बाटो, ए केरा काटी खम्बा, चार भाइ जम्मा देउसी रे। कस्तो जाडो भएको छैन, अलिअलि उज्यालो भयो बिहान। ए भन मेरा भाइ देउसी रे, ए स्वर मिलाई भन, मिलाइहाले नि स्वर। के भयो घर भनेर देउसी खेले यार, ओडार परेछ। छर्लङ्ग एक सुको पैसा छैन,
आफ्नै कथा हो
मिलाएर भनेको आफ्नै आफ्नै। खास यो मेरो मितबाको कथा हो,
तर सत्य घटनामा आधारित हो।
सत्य घटनामा आधारित हो। यो सुगम नगरले हामीलाई यो शुभकामना दिने जुन अवसर दिनुभयो, तपाईँहरूलाई धन्यवाद छ। यो देउसी भैलो चाडबाड मनाउँदाखेरि देखासिखी गरेर अर्कालाई देखाउने भनेर उसले 7 किलो मासु ल्यायो भने चाहिँ हामी 10 किलो भनेर तिर नलागौँ, आफ्नो गोजी छामेर घाँटी हेरेर हात निलौँ। अरूलाई डिस्टर्ब हुने गरी ठुल्ठुलो स्पिकरहरू लगेर घरतिर नबजाइदिउँ, ठिक्क ठिक्क सानो सानो भोल्युम पारेर बजाइदिउँ। विशेष गरी साना साना नानीहरू कहाँ कहाँ हुनुहुन्छ, हात ठडाउनुहोस् त। गुड बोय, यस्तो राम्रो मान्छे त कहीँ देखाएको थिइनँ यार। ल गजब हुनुहुँदो रहेछ। पटाका पड्काउने होइन, त्यहाँ आँखाको छेउतिर पड्काएर आँखा पड्क्यो भने फेरि जिन्दगीभरि एउटा आँखा यस्तो गरेर हिँड्नुपर्छ। फेरि मेरो घरमा पनि भुराहरूले पिराका पिराइ छन्, घुर्क्याको घुर्क्याइ, रिसाका रिसाइ, पटका चाहिँ किन्दिनँ बरु खानेकुरा किनिदिन्छु भनिरहेछु। आँखाको छेउमा र कानको छेउमा पड्कायो भने कानको जाली पनि जान्छ, पटकाले घरमा आगलागी पनि हुनसक्छ। त्यसैले साना साना नानीहरू सचेत रहनु, एकदम ज्ञानी नानीहरूलाई ताली बजाउनु त। गुड बोय, गुड बोय।
अब एउटा गीत गाउनु पऱ्यो नि त।
ल गीत गाउँ ल।
छक्का पन्जा 2 को प्रमोसनल सङ्घ गाएको छ उहाँले। म डायलग भनिदिन्छु, उहाँले गीत गाउनुहुन्छ। छक्का पन्जा को कसले हेर्नु भएको छ 2? ल छक्का पन्जा, ल यहाँ पनि धेरैले हेर्नु भएको रहेछ।
आमामा स्वात्तै हेर्नु भएको छ यार।
ल अब छक्का पन्जा 2 को प्रमोसनल सङ्घ हाम्रो माग्ने बुढाबाट। सारा।
हुई दसैँमा छक्का पन्जा दुई, निधारमा रातो टिका, कानमा जमरा, हल हलमा भेट हुन्छ हाम्रा तमरा, चच चच हुई दसैँमा छक्का पन्जा दुई। म त फेरि डान्समा पनि एक नम्बर छु नि त, हेर्नु यहाँ डान्स कस्तो छ।
अब म चाहिँ पुरानो छक्का पन्जाको गीत एक लाइन गाइदिन्छु र एउटा छक्का पन्जाको राजाको डायलग बोलेर अनि हामी यहाँबाट टाप टोक्छौँ, हुन्छ? देख न चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र। तिर्खा लागेपछि कुवामा जाने, पानी खाने आउने, त्यहाँ हम फालेर मर्ने होइन। ल thank you very much.
मैले पनि गाउनु पर्यो होला अब होइन?
ल गाउँ गाउँ फेरि गाउँ।
फेरि म त फेरि गायनमा त पछाडि छैन, अगाडि नै छु।
ल
हजुर,
खाएको छैन, छैन खाएको हो रे, खाएको छैन।
म पनि भिनाजुको सिङ्गल सालो, गोरो गोरो कति हेर्छौ यता हिँड्छौँ कालो, ए नसमाउ नाडीमा घुम्न जाउँ डिजेलको गाडीमा, हिलो लाग्ला नाइलनको साडीमा, हिलो लाग्ला नाइलनको साडीमा।
गोरो गोरो कति खोज्यो ए दाजु,
घिन्ताङ घिन्ताङ पनि छ।
यो बजाउने कष्ट नगरे हुन्छ, एक लाइनभन्दा बढी आउँदैन उनलाई।
सबैजनालाई धेरै धेरै धन्यवाद छ।
अनि कुमार दाईलाई पनि धेरै धन्यवाद। हाम्रो योभन्दा अगाडिको फिल्ममा दाईको एउटा गीतलाई हामीले अगाडि कास्टिङमा राख्ने कुरा गऱ्यौँ। दाजु नमस्कार, ए के ब्रदर भन्, दाजु एउटा गीत दाईको राख्नु पऱ्यो, हुँदैन पैसा चाहिन्छ होइन दाजु, दाईको लोकगीत पैसा चाहिन्छ भने हुन्छ त दिन्छु नि, कति पैसा 100 रुपियाँले भन्नुभयो। र दाईले पछाडि लोकगीत भनेको तिमीहरूले यसलाई उठाइरहेछौ, तिमीहरूले यसलाई प्रमोट गरिरहेछौ, गर, मेरो आशीर्वाद छ भन्नुभयो। दाईको thank you दाई। लाइब्रेरीलाई लाइब्रेरीलाई गाउँका केटी सबैलाई शनिसरको दशाले घुमाउँदा हेलामा गर्छन् हामीलाई, लाइब्रेरीलाई लाइब्रेरीलाई लाई। अब दाई अब यो हाम्रो स्वरतिर नजानु होला, फेरि हामीले यतिकै गीत गाइरह्यो भने त्यो ढोका लाएर मान्छे थुन्न पर्ने हुन्छ, भाग्छन् सबै। र जे होस् दाइलाई thank you very much, सबै आयोजकलाई thank you once again, सबैलाई ह्याप्पी दीपावली। तपाईँहरू सबैको जीवन राम्रो सुखमय होस् र सबै तिमीलाई अझै बढी शुभकामना, अलि राम्रो मान्छेलाई धेरै धेरै शुभकामना दिनुपर्छ। र सबै thank you very much, thank you.